हेलो एभ्रिवान, आज हामी अप्सनल म्याथ अन्तर्गतको सर्कलको एउटा क्वेसन लिएर हामी यहाँ उपस्थित भइसकेका छौँ। हेर्नुहोस् त, find the equation, radius and the center of the circle which passes through the points 5, 7, 6, 6 and 2, -2 भन्ने यो सर्कलको क्वेसन धेरै जस्तो विद्यार्थीहरूले अप्ठ्यारो मान्नुहुन्छ। आज भिडियो थोरै लेन्दी भए पनि तपाईहरुलाई एकदमै सजिलो तरिकाले म यो लेसन पढाउँदैछु। हेर्नुहोस् त, यो क्वेसनको समाधान अब हामी कसरी गर्दैछौँ। हेर्नुहोस् त, हामीलाई के भनेको छ भन्दा एउटा एक सर्कल छ जसको इक्वेसन, रेडियस र सेन्टर तीनवटै कुरा हामीलाई थाहा छैन, तर एउटा कुरा के थाहा छ भन्दा जुन त्यो सर्कल छ त्यो पोइन्ट 5, 7, 6, 6 र 2, -2बाट के हुन्छ, पास हुन्छ भनेपछि मानौ यहाँ हेर्नुहोस् त, यसरी एउटा सर्कल रहेछ, यसरी एउटा के दिएछ, एउटा सर्कल दिएको छ। यो सर्कल मानौ यो पोइन्ट ए छ जुन भनेको हाम्रो कति हुन्छ 5, 7 मानौ। यहाँनिर हाम्रो पोइन्ट बी छ जुन भनेको कति छ हाम्रो 6, 6 मानौ, र यहाँनिर हाम्रो एउटा पोइन्ट सी छ जुन भनेको हाम्रो कति छ 2, -2 छ भने यो तीनवटा पोइन्टबाट पास भएर जाने र सेन्टर हामीले कति मान्नु पर्यो, एच, के निकाल्नुहोस् भनेको छ। यो सर्कलको हामीलाई के निकाल्नु भनेको छ, सेन्टर कति छ थाहा नभएको र यसको रेडियस पनि के नभएको थाहा नभएको र यसको के पनि निकाल्न भनेको छ हामीलाई, यसको हामीलाई इक्वेसन बराबर कति हुन्छ भनेर निकाल्न भनेको छ भने अब भने हामीले प्रश्न अनुसारको फिगर बनाइसकेपछि हामीले स्पष्टसँग बुझ्यो होला है। हेर्नुहोस् त, फेरि पनि भन्दैछु, एउटा सर्कल छ जो एबिसी यो तीनवटा पोइन्टबाट पास भएको छ, जसको हामीलाई के निकाल्न भनेको छ, सेन्टर एच, के निकाल्न भनेको छ, रेडियस are निकाल्न भनेको छ र यो सर्कलको हामीलाई के निकाल्न भनेको छ, इक्वेसन पनि निकाल्न भनेको छ भने अब हेर्नुहोस् त, यसको सेन्टर, यसको रेडियस र इक्वेसन हामी कसरी निकाल्दैछौँ। अब हेर्नुहोस् न, तपाईँहरूले यहाँ हेर्नुहोस् त, सल्युसन ध्यान दिएर हेर्नुहोस्, यसको समाधान हामी गर्दैछौँ। Solution, the equation of circle, यहाँ हेर्नुहोस् त, the equation of a circle having center, हेर्नुहोस् त, ह्याभिङ सेन्टर कति हुन्छ, center h, k and radius, हेर्नुहोस् त, रेडियस are is कति हुन्छ, जहिले पनि कुनै पनि सर्कलको सेन्टर यदि एच, के छ र त्यसको रेडियस are छ भने त्यस्तो अवस्थामा सर्कलको इक्वेसन के हुन्छ भन्दा x minus h को whole square plus y minus k को whole square is equals to के हुन्छ, is equals to r square हुन्छ। यसलाई मैले इक्वेसन के मान्दैछु, यसलाई मैले इक्वेसन 1 मान्दैछु। अब हेर्नुहोस्, त्यसो भए अब हामीलाई के थाहा छ भन्दा जुन यो एबिसी भन्ने यो तीनवटा पोइन्ट छ, यो तीनवटा पोइन्टबाट हाम्रो के गरेको छ, सर्कल पास भएको छ भने अब हामी के लेख्दैछौँ, the equation of circle, यहाँ हेर्नुहोस् त, the equation of circle passing through the point, हेर्नुहोस् त, passing through the points, पोइन्ट्सहरूको नाम के छ, ए कति छ 5, 7, यो हामीले नेम लेट गरेको हेर्नुहोस् है, A 5, 7, B 6, 6 and C कति दिएको छ, सी हेर्नुहोस् त 2, -2 दिएको छ भने यस्तो अवस्थामा अब हामी के गर्दैछौँ भन्दा यस्तो अवस्थामा अब हामी सर्कलको इक्वेसन निकाल्दैछौँ। यहाँ हेर्नुहोस्, यदि सर्कल 5, 7 बाट पास भएको हो भने हाम्रो यक्स भनेको ठाउँमा हेर्नुहोस् त, यक्स भनेको ठाउँमा हाम्रो कति हुन्छ 5 हुन्छ, वाइ भनेको ठाउँमा हाम्रो कति हुन्छ 7 हुन्छ। यदि 6, 6 बाट पास गरेको हो भने यो एक्सको ठाउँमा यो वाइको ठाउँमा, फेरि योबाट पास गरेको हो भने यो एक्सको ठाउँमा यो के को ठाउँमा हुन्छ, वाइको ठाउँमा हुन्छ। त्यसैको आधारमा यहाँ हेर्नुहोस् त, हाम्रो पहिलो इक्वेसन के हुन आउँछ, 5 माइनस एच को होल स्क्वायर प्लस why भनेको ठाउँमा हेर्नुहोस् त, वाइ भनेको ठाउँमा कति छ 7, 7 माइनस के को whole square is equals to के हुन्छ, आर स्क्वायर हुन्छ। यसलाई मैले इक्वेसन कति मान्दैछु, यसलाई मैले इक्वेसन सेकेन्ड मान्दैछु। फेरि त्यस्तै गरी 6, 6 बाट पास भएको अवस्थामा के हुन्छ हेर्नुहोस् त, 6 माइनस एच को होल स्क्वायर प्लस हेर्नुहोस् त अब के छ, त्यस्तै फेरि कति हुन्छ 6 माइनस के को whole square is equals to के हुन आउँछ, आर स्क्वायर हुन आउँछ। यो इक्वेसन के भयो, यो इक्वेसन थर्ड भयो। त्यस्तै गरी हेर्नुहोस् त 2, -2 बाट पास हुने सर्कलको इक्वेसन भन्नुहोस् त, त्यसो भए तपाईँहरूले हेर्नुहोस् त 2 माइनस एच को whole square plus minus 2, हेर्नुहोस् त वाइ भनेको ठाउँमा हाम्रो कति आयो, वाइ भनेको ठाउँमा -2 आयो, यो माइनसको माइनस के को के हुने भयो, के को whole square is equals to के हुने भयो, आर स्क्वायर आउने भयो। यसलाई हामी इक्वेसन के भनिदिउँ, यसलाई हामी इक्वेसन 4 भनिदिउँ है। तपाईँहरू डराउनु भएको त छैन नि है, इक्वेसन देखेर आत्तिन जरुरी छैन, एकदमै सजिलो छ। तपाईँहरूले सानोतिनो क्यालकुलेसन मिस्टेक गर्नु भएन भने मजाले यसको समाधान गर्नुहुन्छ। अब हामी के गर्दैछौँ हेर्नुहोस् त, अब हामी इक्वेसन 2 र 3 लाई सल्भ गर्दैछौँ, त्यसपछि हामी फेरि इक्वेसन 3 र 4 लाई सल्भ गर्दैछौँ है। बुझ्नुभयो के भन्दैछु? अब हामी इक्वेसन केलाई गर्दैछौँ, इक्वेसन 2 र 3 लाई सल्भ गर्दैछौँ। यहाँ हेर्नुहोस् त, अब हामी फ्रम इक्वेसन, अब हामी यस्तो लेखौँ न है, फ्रम इक्वेसन 2 एन्ड 3 भन्दा पनि सल्भिङ इक्वेसन 2 एन्ड 3 लेख्दैछौँ। ल्याङ्ग्वेज हेर्नुहोस् त, सल्भिङ इक्वेसन के लेख्दैछौँ? 2 एन्ड 3 भनेर हामी लेख्दैछौँ। अब हेर्नुहोस्, इक्वेसन 2 र 3 किन हामी सल्भ गर्न पाउँछौँ भन्नुहुन्छ भने यहाँ हेर्नुहोस् न, इक्वेसन 2 मा पनि राइट ह्यान्ड साइड के छ? आर स्क्वायर छ। इक्वेसन 3 मा पनि राइट ह्यान्ड साइड के छ? आर स्क्वायर छ भने जब right hand side r square r square equal छ भने त लेफ्ट ह्यान्ड साइड बराबर लेफ्ट ह्यान्ड साइड पनि त भन्न पाइन्छ नि हामीले। यदि कुनै पनि चिजको right hand side right hand side equal छ भने त्यसको left hand side left hand side पनि के हुन्छ होला? डेफिनेटली इक्वल हुन्छ। त्यसो भए अब हामी के भन्न पाइयो? यो बराबर हामी यो भन्न पाइन्छ। त्यसकारण हामी लेख्दैछौँ हेर्नुहोस् त, 5 माइनस एच को whole square plus 7 minus k को whole square is equals to हामी के लेख्दैछौँ यो कुरा हेर्नुहोस् त, 6 माइनस एच को whole square plus 6 minus k को होल स्क्वायर हामी के गर्दैछौँ यो कुरा लेख्दैछौँ। किन लेख्न पाइन्छ यस्तो भन्दाखेरि राइट ह्यान्ड साइड हेर्नुहोस् इक्वेसन 2 को, राइट ह्यान्ड साइड हेर्नुहोस् इक्वेसन 3 को, दुइटैको right hand side r square छ भने यो बराबर यो हो भने त यो बराबर यो पनि त हुन पायो नि त। दुइटैको यदि राइट ह्यान्ड साइड बराबर हो भने त दुइटैको लेफ्ट ह्यान्ड साइड पनि के हुनु पर्यो? एकअर्कासँग बराबर हुन पर्यो। त्यसकारण अब हेर्नुहोस् त, अब हामी के गर्दैछौँ, अर यहाँ हेर्नुहोस् त, यो भनेको हाम्रो के हुन्छ? ए माइनस बी को होल स्क्वायर हुन्छ। भनेपछि हामी त्यही अनुसार खोल्दैछौँ, म स्टेप नखाइकन गर्दैछु। ए स्क्वायर माइनस हेर्नुहोस् त 2 ए भनेको ठाउँमा हाम्रो कति छ? 5 छ। 2 ए बी भनेको ठाउँमा हाम्रो कति छ? एच छ, प्लस बी स्क्वायर। यहाँसम्म स्पष्ट बुझ्नुभयो होला। ए माइनस बी को होल स्क्वायर भनेको a square minus 2 a b plus b square plus फेरि यता भन्नुहोस् त स्याबास 7 को स्क्वायर माइनस 2 ए बी, बुझ्नुभयो यो, plus b square equals to फेरि यतापट्टि भन्नुहोस् त, यतापट्टि के हुन्छ हेर्नुहोस् है, 6 माइनस एच को होल स्क्वायर भनेपछि ए स्क्वायर माइनस 2 ए भनेको ठाउँमा हाम्रो 6 छ, बी भनेको ठाउँमा हाम्रो एच छ, plus b square plus 6 minus k को होल स्क्वायर भनेको ठाउँमा a square minus 2 a b plus के हुने भयो? प्लस बी स्क्वायर हुने भयो। हेर्नुहोस् त कति लेन्दी भयो, तर सजिलो छ नि है, सबै के गरेको ए माइनस बी को होल स्क्वायरमा खोलेको। अर 5 को स्क्वायर भनेको कति हुन्छ हेर्नुहोस् त, 25 माइनस 2 5 जा 10 को एच, 2 5 जा 10, एच भनेको एच प्लस यो के छ? यो एच स्क्वायर छ। हेर्नुहोस् त यो एच स्क्वायर छ, यहीँ काटेको भए पनि हुन्थ्यो, अब हामी यहाँ बनाएर काट्दैछौँ। प्लस हेर्नुहोस् त 7 को स्क्वायर भनेको कति हुन्छ? 7 को स्क्वायर भनेको 49 हुन्छ, माइनस 2 7 जा कति हुन्छ? 2 7 जा 14 हुन्छ। के भनेको ठाउँमा हाम्रो के छ, plus k square equals to हेर्नुहोस् त 6 को स्क्वायर भनेको कति हुन्छ? 36 माइनस 2 6 जा कति हुन्छ? 12 हुन्छ। एच को के हुने भयो? एच हुने भयो, प्लसको एच स्क्वायर हुने भयो, प्लस फेरि यहाँ भन्नुहोस् त कति हुन्छ? 6 को स्क्वायर भनेको 36 माइनस 2 6 जा कति हुन्छ? 12 हुन्छ, प्लस के को 12, हेर्नुहोस् त 12 मात्र हुँदैन, 12 को कति हुन्छ? 12 को के प्लस कति हुने भयो? के स्क्वायर हुने भयो। यहाँसम्म तपाईँहरूले स्पष्टसँग बुझ्नु भएको छ होला। हेर्नुहोस् त हामीले के गर्यौँ, सबैलाई हामीले खोलेर राख्यौँ, क्यालकुलेसन हो यो सबै। अब हामी के गर्दैछौँ, अब हेर्नुहोस् त हामीले यो प्लसको एच स्क्वायर यतापट्टि इजिकल्स टु भन्दा यतापट्टि पनि छ, इजिकल्स टु भन्दा यतापट्टि पनि प्लसको एच स्क्वायर छ, इजिकल्स टु भन्दा यतापट्टि पनि प्लसको के स्क्वायर छ, इजिकल्स टु भन्दा पारिपट्टि पनि प्लसको के स्क्वायर छ भने त्यसलाई हामी के गरिदिँदैछौँ? त्यसलाई हामी क्यान्सल आउट गर्दैछौँ। अब हामीले के गरौँ भन्दाखेरि हामीले सबैभन्दा पहिला जुन यो यच जति छ, यच जति सबैलाई एकैतिर यच र के जतिलाई यता लिएर आउँ र नम्बर जतिलाई हामी इजिकल्स टु भन्दा पारिपट्टि लिएर जाउँ। यहाँ हेर्नुहोस् है, यो नम्बरहरूलाई हामी पारिपट्टि लिएर जाउँ। सबैभन्दा पहिला हामी यच लिँदैछौँ, माइनसको 10 एच यहीँ छ। अब यहाँ हेर्नुहोस् त, यहाँबाट सिधा यसरी हेर्नुहोस्, कहाँ छ यहाँ माइनसको कति छ? माइनसको 12 एच छ भने यतापट्टि आउँदा के भयो? इजिकल्स टु भन्दा पारिपट्टि आयो भने के भयो? प्लसको 12 एच भयो। ध्यान दिएर हेर्नुहोस् है, बिग्रिन्छ फेरि। अब हेर्नुहोस् एच खोज्नुहोस्, एच कुनै छ? 10 एच यहाँ थियो, अन्त कहीँ पनि एच छैन। यहाँ यो माइनसको 12 एच हामीले उतापट्टि लिएर गएर प्लसको 12 एच बनायो, अन्त कहीँ हाम्रो एच छैन। अब हामी के गर्दैछौँ? अब हामी के को पनि कुरा गर्दैछौँ। हेर्नुहोस् त यहाँ कति छ? यहाँ माइनसको 14 के छ है, यो इजिकल्स टु भन्दा अगाडिपट्टि अन्त कहीँ पनि के छैन। अब यहाँबाट हेर्नुहोस् त, यहाँ छैन, यहाँ छैन, यहाँ पनि छैन, यहाँ छ। माइनसको 14, माइनसको 12 के यतापट्टि आउँदा के भयो? प्लसको 12 के भयो? Is equals to. अब हेर्नुहोस् त, अब हेर्नुहोस् है यहाँ यो 25 छ, हेर्नुहोस् त 25 छ, यो 49 छ, यो सबैलाई हामी पारिपट्टि लिएर जाँदैछौँ। यहाँ हेर्नुहोस् त, यो 25 भयो, यो 49 भयो, फेरि यहाँ 36 छ, यहाँ पनि 36 छ। हेर्नुहोस् है प्लस प्लसमा छ, फेरि काट्नु होला तपाईँहरूले, प्लस माइनस भए काट्न पाइन्थ्यो। हेर्नुहोस् है धेरै जस्तो विद्यार्थीहरूले यहीँ बिगार्नुहुन्छ। यो प्लसको 25 पारिपट्टि जाँदैछ, हेर्नुहोस् है, प्लसको 25 पारिपट्टि गयो, माइनसको 25 भयो। हेर्नुहोस् त, प्लसको 49 पारिपट्टि गयो, माइनसको 49 भयो। हेर्नुहोस् है, सबै कुरा जाँदैछ। Is equals टूको is equals to छ। अब is equals to हेर्नुहोस् है, पारिपट्टिको यो 36 के छ? प्लसको 36 यहीँ छ, अनि यो पनि के छ? यो पनि प्लसको 36 यहीँ छ। अब हामी चेक गरौँ। यो 25 को काम हामीले गऱ्यौँ, माइनसको 10 एचको काम पनि हामीले गऱ्यौँ, यो 49 को काम पनि हामीले गऱ्यौँ, माइनसको 14 के को काम पनि हामीले गऱ्यौँ। अब हामीले 36 को काम पनि यहाँ हामीले गऱ्यौँ, माइनसको 12 एचलाई हामीले पारिपट्टि लिएर गएछौँ, यो एच स्क्वायर क्यान्सल आउट भएछ, यो प्लसको 36 हामीले यहीँ राखेका छौँ, माइनसको 12 केलाई हामीले के गरेछौँ? पारिपट्टि लिएर गएछौँ। यसरी तपाईँले थ्रुली के गर्नुहोस्, यसरी तपाईँले थ्रुली चेक गर्नुहोस्। त्यो भएपछि बल्ल तपाईँहरूले कहीँ पनि मिस्टेक गर्नु न। अब भने अब हामी चोखो क्यालकुलेसन गर्दैछौँ। अब तपाईँहरू क्यालकुलेटर लिएर बस्नु होला है त। हेर्नुहोस् त, प्लसको 12वटा एचबाट माइनसको 10वटा एच घटाउने भने प्लस 12 माइनस 10 भनेको कति हुन्छ? 10 माइनस, सरी, 12 माइनस 10 भनेको कति हुन्छ? 2h भयो। हेर्नुहोस् है, 12वटा एचबाट 10वटा एच घट्दा कतिवटा एच बाँकी रह्यो? दुईवटा एच बाँकी रह्यो। त्यस्तै हेर्नुहोस् त, माइनसको 14वटा के प्लसको 12वटा के भनेको कति हुन्छ? माइनसको दुईवटा के is equals to. अब यो सबै कुरालाई हामी के गर्दैछौँ? यो सबै कुरालाई हामी क्यालकुलेसन गर्दैछौँ। हेर्नुहोस् त, माइनसको 25, माइनसको 49, प्लसको 36, प्लसको 36 भनेको हाम्रो कति आउँछ? यो सबै तपाईँले गर्नुभयो भने यो तपाईँको कति आउँछ? माइनसको 2 आउँछ है। एकैचोटि तपाईँले क्यालकुलेटरमा गर्नुभयो भने कति आउने रहेछ? माइनसको 2 आउने रहेछ। अब हेर्नुहोस् है, अब यहाँ ध्यान दिनुहोस् त। अब हेर्नुहोस् त, यहाँ के छ भन्दा यो माइनसभन्दा अगाडिपट्टि पनि एउटा 2 छ, यो माइनसभन्दा पछाडिपट्टि पनि एउटा 2 छ भने एउटा 2 हाम्रो कमन आउँछ। के बाँकी रहन्छ? H minus k is equals to माइनसको 2 बाँकी रहन्छ। और यहाँ हेर्नुहोस् त, h minus k is equals to minus 2 divide by 2 हुन्छ। Therefore h minus k is equals to कति हुन्छ? माइनसको 1 हुन्छ। यसलाई हामी इक्वेसन के भनौँ? यसलाई हामी इक्वेसन फिफ्थ भनौँ है। यहाँसम्म तपाईँहरूले बुझ्नुभयो होला। हेर्नुहोस् है, अप्ठ्यारो नमान्नु, सजिलो छ हो, थोरै लेन्दी छ, तर तपाईँहरूले अप्ठ्यारो मान्न जरुरी छैन। अब यस्तै गरी हामी के गर्दैछौँ भन्दा इक्वेसन थर्ड र फोर्थलाई पनि हामी के गर्दैछौँ? सल्भ गर्दैछौँ। इक्वेसन थर्ड र केलाई सल्भ गर्दैछौँ हामीले? इक्वेसन फोर्थलाई सल्भ गर्दैछौँ। इक्वेसन थर्ड र इक्वेसन फोर्थलाई। इक्वेसन थर्ड के छ हेर्नुहोस् त, 6 माइनस एचको whole square plus 6 minus के को whole square is equals to r square छ। यहाँ हामीले आर स्क्वायर लेख्दैनौँ, के लेख्छौँ? योसँग हामी यो बराबर लेख्छौँ है। 2 माइनस एचको होल स्क्वायर प्लस, यहाँ ध्यान दिएर हेर्नुहोस् है, अप्ठ्यारो छ यो, माइनस 2 माइनस के को whole square is equals to r square लेखिरहन जरुरी छैन, किनकि हामीले के गर्दैछौँ? सल्भ गर्दैछौँ। अब हेर्नुहोस्, यहाँ माइनस धेरै भएको भएर धेरै जस्तो विद्यार्थीहरूले बिगार्नुहुन्छ। तपाईँहरूले मलाई ध्यान दिएर हेर्नुभयो भने तपाईँहरूले मिस्टेक गर्नुहुन्न। अब हेर्नुहोस् त, यो के हुन्छ? यो त हामीले अघि भर्खरै पनि सल्भ गरेर आएको। यो भनेको के हुन्छ हाम्रो? 6 को स्क्वायर माइनस, हेर्नुहोस् त, a square minus 2ab plus b square। फेरि त्यस्तै हेर्नुहोस् त, a square minus 2ab plus b square is equals to 2 को स्क्वायर भनेको के हुन्छ? 2 स्क्वायर, ए को, सरी, ए को स्क्वायर भनेको 2 square, a square minus 2 a b plus b square, फेरि त्यस्तै प्लस छ हेर्नुहोस् त। अब हेर्नुहोस् है, यहाँ माइनस 2 को whole square a square minus, हेर्नुहोस् त, यहाँ माइनस छ, त्यसकारण माइनस 2 भनेको ठाउँमा 2, ए भनेको ठाउँमा हाम्रो कति छ? माइनसको 2, बी भनेको ठाउँमा हाम्रो कति छ? के प्लस के हुने भयो? के को स्क्वायर हुने भयो। बुझ्नुहुन्छ होला होइन? ए स्क्वायर माइनस, हेर्नुहोस् त, a square minus 2ab plus b square गरेर हामीले के गरेको? फर्मुलामा खोलेको। और हेर्नुहोस् त, 6 को स्क्वायर कति हुन्छ? 36 minus 2 6 12 h plus h square plus, हेर्नुहोस् त, 6 को स्क्वायर कति हुन्छ? 36 माइनस 2 6 12 को के प्लसको के हुने भयो? प्लसको के स्क्वायर इक्वल्स टु 2 को स्क्वायर भनेको 4, 2 को स्क्वायर भनेको 4 माइनस 2 2 कति हुन्छ? 4h हुन्छ, प्लस के हुने भयो? प्लस एच स्क्वायर हुने भयो। प्लस हेर्नुहोस् त, माइनसको स्क्वायर के हुन्छ? माइनसको स्क्वायर प्लस हुन्छ। माइनसको स्क्वायर के हुन्छ? प्लस। 2 को स्क्वायर कति हुने भयो? 4 हुने भयो। माइनस 2 2 जा कति हुन्छ? 4 हुन्छ। 2 2 जा कति? यहाँ हेर्नुहोस् है, यो माइनसको माइनस हो। यहाँ 2 2 जा कति हुन्छ? 2 2 जा 4 हुन्छ है। तर 2 इन्टु माइनस 2 भनेको कति हुन्छ? प्लसको 2 हुन्छ। त्यसकारण हेर्नु त, सरी, 2 इन्टु माइनस 2 भनेको हुन्छ 2 इन्टु माइनसको 2 भनेको कति आउँछ? माइनसको 4 आउँछ। अब हामीले के गर्नु छ? हाम्रो अगाडि अलरेडी माइनस थियो, फेरि हाम्रो यहाँ के लाग्ने भयो? माइनसको 4 लाग्ने भयो। यो माइनस इन्टु माइनस के हुन आउँछ? प्लस हुन आउँछ। भनेपछि यसलाई हामी के गर्छौँ? यसलाई हामी 4 लेख्छौँ है। बुझ्नुहोस् है, तपाईँहरूले के भन्दैछु, 2 इन्टु माइनसको 2 भनेको कति हुन्छ? माइनसको 4 हुन आउँछ। अब हाम्रो अलरेडी क्वेसनमा के थियो भन्दाखेरि यहाँ हेर्नुहोस् त, हामीले यो माइनस हुन्छ, यो माइनसलाई हामी यहीँ राख्दैछौँ।
2 इन्टु माइनस 2 भनेको माइनसको 4 हुन आउँछ। माइनस माइनस त के हुन आउँछ? प्लस हुन आउँछ। भने चाहिँ हामीले के गर्दैछौँ? प्लसको 4 राख्दैछौँ। प्लसको 4 मात्र हो र? होइन, के पनि हो, प्लस के स्क्वायरसम्म तपाईँहरूले स्पष्टसँग बुझ्नुभयो होला। अब हेर्नुहोस् त, यहाँ पनि एच स्क्वायर छ पारिपट्टि, is equals to भन्दा उतापट्टि नै एच स्क्वायर छ, यहाँ पनि के स्क्वायर छ, यहाँ पनि के छ? के स्क्वायर छ भने त्यसलाई हामी के गर्दैछौँ? त्यसलाई हामी क्यान्सल गर्दैछौँ। अघि जस्तै गरी अब हामी के गर्दैछौँ भन्दा एच र केलाई एकातिर राख्दैछौँ र नम्बरहरूलाई हामीले के गर्दैछौँ? नम्बरहरूलाई हामी पारि लैजाँदैछौँ। अब हेर्नुहोस् त, यो माइनसको 12 एच यहीँ छ, माइनसको 12 एच यहीँ छ, फेरि माइनसको 4 एच यतापट्टि आउँदा के हुने भयो? प्लसको 4 एच हुने भयो। फेरि के हुने भयो? माइनसको 12 के यहीँ छ, हेर्नुहोस् त, फेरि के हुने भयो? प्लसको 4 के यतापट्टि आउँदा के हुने भयो? माइनसको 4 के is equals to, यहाँ हेर्नुहोस् है, अब यो प्लसको 36 यतापट्टि जाँदा के हुन्छ? माइनसको 36 हुन्छ। फेरि यो प्लसको 36 उतापट्टि जाँदा के हुन्छ? माइनसको 36 हुन्छ। यहाँ हेर्नुहोस् है, तपाईँहरूले यही तरिकाले गर्नुपर्छ भन्ने छैन। तपाईँहरूमध्ये धेरैजनालाई क्यालकुलेसनमा समस्या लाग्छ भनेर मैले यो तरिकाले गरेको। यदि तपाईँको क्यालकुलेसन स्ट्रङ छ भने त तपाईँहरूले डाइरेक्ट गर्नुहोस् है, यत्रो धेरै लामो स्टेप गर्न पर्दैन। तपाईँहरूलाई लेन्दी किन लागिरहेछ भन्दा मैले हरेक स्टेप तपाईँलाई देखाइरहेको छु। तपाईँहरूले मजाले हेर्नुहोस् त, यो स्टेप पनि तपाईँहरूले देखाइरहनु जरुरी छैन। तपाईँले यो कुरा चाहिँ यदि तपाईँले प्र्याक्टिस गर्नुभएको छ भने डाइरेक्टली तपाईँको यो स्टेप आउँछ, यो स्टेप देखाइरहन पनि पर्दैन, तपाईँको डाइरेक्टली यो स्टेप आउँछ। यो स्टेप पछि तपाईँले डाइरेक्टली के गर्न सक्नुहुन्छ? यहीँबाट तपाईँले क्यालकुलेसन गरेर डाइरेक्ट एन्सर लेखेर अनि दुईटा दुईटा स्टेप देखाएर तपाईँले एन्सर निकाल्न सक्नुहुन्छ। तर मैले भने तपाईँहरूलाई बुझाउनको लागि सबै कुरा देखाउनु पर्छ। कतिपय विद्यार्थीले भन्नुहुन्छ सर भिडियोको लेन्थ लामो भयो। अब भिडियोको लेन्थ लामो नबनाएसम्म तपाईँलाई मैले बुझाउने कसरी त? मैले पढाइदिन पनि सक्छु, यो कुरा मैले 1 मिनटमा पढाइदिन पनि सक्छु। फटाफट क्वेसन लेख्ने, फटाफट नबोलिकन चित्र बनाउने, झ्याप्प इक्वेसन 1 2 3 भनेको यो हुन्छ है भनेर भनिदिने, एन्सर यो हुन्छ भनेर गइदिने, रिल्समा भ्युज पनि आयो, मजाले थम्बनेल हालिदिने, भइहाल्यो त। तर त्यसरी पढाएर बुझिन्छ? बुझिन्न नि त। हरेक स्टेप बुझाउन जरुरी हुन्छ। त्यसकारण मैले तपाईँहरूको लागि यो स्टेप पुरै कम्प्लिट गर्दैछु। तपाईँहरूले प्र्याक्टिस गर्ने बेलामा आफूलाई आवश्यकता अनुसार तपाईँले स्टेप के गर्नु होला? तपाईँहरूले स्किप गर्नु होला। अब हेर्नुहोस् त, प्लसको 36 माइनसको 36 भयो, प्लसको 36 माइनसको 36 भयो। अब हेर्नुहोस् यहाँ के छ? प्लसको 4 यहीँ छ, ठिक छ। फेरि यहाँ के छ? यहाँ पनि प्लसको 4 यहीँ छ। अब अरू कुरा अब चेक गरौँ। प्लसको 36 को काम भयो, माइनसको 12 एचको काम भयो, प्लसको 36 को काम भयो, माइनसको 12 के को काम भयो, प्लसको 4 को काम भयो, माइनसको 4 एच को काम भयो, प्लसको 4 को काम भयो, प्लसको 4 के को काम माइनस 4 केमा भएर भयो। भनेपछि अब हामी इक्वेसन अनुसार अब हामी के गर्छौँ? अब हामी क्यालकुलेसन गर्दैछौँ। यहाँ हेर्नुहोस् है, माइनसको 12वटा एच प्लसको 4वटा एच भनेपछि के हुने भयो? माइनसको 8वटा एच हुन्छ। माइनसको 12 एच प्लसको 4वटा एच भनेको कति हुन्छ? माइनसको 8वटा एच हुन्छ। हेर्नुहोस् त, फेरि माइनसको 12वटा के माइनसको 4वटा के माइनसको कतिवटा के? माइनसको 16वटा के हुन्छ है। बुझ्नुभयो? हेर्नुहोस् त, माइनसको 12वटा एच प्लसको 4वटा एच भनेको माइनस 12 प्लस 8 भनेर तपाईँले क्यालकुलेटरमा हान्नु, सरी माइनस 12 प्लस 4 भनेर क्यालकुलेटरमा हान्नुभयो भने कति आउँछ? माइनसको 8 आउँछ। माइनस 8 एच माइनस 16 के, यो कुरा तपाईँले बुझ्नुहुन्छ। अब हेर्नुहोस् त, यो सबै कुरालाई हामी के गर्दैछौँ? यो सबै कुरालाई हामी क्यालकुलेटरमा अठाउँदैछौँ। 36 माइनस सरी माइनसको 36 माइनसको 36 प्लसको 4 प्लसको 4 भनेको कति हुने भयो? माइनसको कति हुन्छ? माइनसको 64 हुन्छ। यहाँसम्म तपाईँहरूले स्पष्टसँग बुझ्नु भएको छ होला। अब हेर्नुहोस् त, अब हामी के गर्दैछौँ? यहाँ हेर्नुहोस् है, माइनसको 8 एच छ, माइनसको 16 को के छ। यो दुवैबाट हेर्नुहोस् त, एउटा माइनस हामी कमन निकाल्दैछौँ। यो 16 र 8बाट हाम्रो 8 कमन आउँछ भने हेर्नुहोस् त, यहाँबाट माइनस पनि कमन आयो, 8 पनि बाहिर आयो भनेपछि एच मात्र बाँकी रह्यो। माइनस माइनस कमन आएपछि के हुन्छ? माइनस माइनस के हुन्छ? प्लस हुन्छ। 16 भनेको कति हुन्छ? 8 2 जा 16 हुन्छ भनेपछि 8 बाहिर आयो भने चाहिँ कति बाँकी रह्यो? 2k मात्र बाँकी रह्यो है। हेर्नुहोस् त, 16 भनेको 2 इन्टु 8 इन्टु के हो भनेपछि यहाँबाट 8 यदि कमन आइसक्यो भने के बाँकी रह्यो? 2k बाँकी रह्यो। त्यही अनुसार हामी हेर्नुहोस् त, माइनस कमन आउँछ, 8 र 16 मा हाम्रो 8 कमन आयो, माइनस 8 कमन आयो। अब हेर्नुहोस् त, एच भयो, माइनसले माइनसलाई के गरायो? प्लस गरायो। अब कति बाँकी रह्यो? 2k is equals to माइनसको 64 बाँकी रह्यो। यहाँसम्म तपाईँहरूले स्पष्टसँग बुझ्नुहुन्छ होला। अब हेर्नुहोस् है, हामी यहीँ गर्दैछौँ। यहाँ हेर्नुहोस् त, अब हाम्रो एउटा कुरा यहाँ मेटिएको रहेछ। अघि जस्तै हामीले इक्वेसन नम्बर 5 हामीले के बनाएका छौँ? इक्वेसन नम्बर 5 हामीले h is equals to k minus 1 भनेर हामीले इक्वेसन 5 बनाएको थियौँ। त्यो कुरालाई हामी यहाँ लेख्दैछौँ है, किनकि यो कुरा अब हामीलाई आवश्यक हुन्छ, त्यसकारण म लेख्दैछु। अब हेर्नुहोस् है, मैले के गर्दैछु भन्दाखेरि यो जुन छ यहाँ हेर्नुहोस् त, h plus 2k लाई मैले यही राख्दैछु, is equals to माइनसको 64 यही छ। यो इन्टुमा भएको माइनस 8 यतापट्टि आउँदा के हुन्छ? डिभाइड बाई माइनस 8 हुन्छ। यो माइनस माइनस क्यान्सल भयो, h plus 2k is equals to कति हुन्छ? 64 बाई 8 भनेको कति हुन्छ? 8 हुन्छ। अब हेर्नुहोस् न, इक्वेसन 5 मा के थियो भन्दा इक्वेसन 5 मा h भनेको k minus 1 हो भनेर हामीले के गरेका थियौँ? इक्वेसन 5 निकालेका थियौँ। योभन्दा अगाडिपट्टि 2 र 3 लाई सल्भ गरेर हामीले इक्वेसन 5 निकालेका थियौँ नि, त्यो कुरा है। त्यसो भए अब जुन यो h छ, यो h भनेको ठाउँमा मैले कति राख्दैछु? k minus 1 राख्दैछु। h भनेको ठाउँमा मैले कति राख्दैछु? K minus 1 plus 2k is equals to कति छ? 8 छ। अब हेर्नुहोस् है, म यतापट्टि गर्दैछु अर, हेर्नुहोस् है, यहाँ सबैमा तपाईँले अर लगाउन जरुरी हुन्छ। अर हेर्नुहोस् त, 2k र k, 2k plus k भनेको कतिवटा k हुने भयो? 3 वटा k हुने भयो। 2k plus k भनेको कतिवटा k हुने भयो? 3k हुने भयो। Is equals to 8 यही छ, माइनसको 1 पारिपट्टि जाँदा के हुन्छ? प्लसको 1 हुन्छ। 3k is equals to कति हुने भयो? 9 हुने भयो। K is equals to 9 divided by 3 भनेको कति हुन्छ? K को भ्यालु हामीसँग कति आयो? K को भ्यालु हामीसँग 3 आयो। त्यसो भए अब हेर्नुहोस् त, K को भ्यालु आयो भने अब हामी के गर्छौँ? यहीँबाट हामी h को भ्यालु पनि निकालिदिन्छौँ। अब पुटिङ, हेर्नुहोस् त, पुटिङ अथवा substituting the value, putting the value of k is equals to 3 in equation कति? इक्वेसन फिफ्थमा है, यो फिफ्थमा ल राख्दैछौँ। इक्वेसन फिफ्थ के छ? H is equals to k minus 1 छ। H is equals to k भनेको 3 minus 1 छ। H is equals to कति आयो? H is equals to 2 आयो। भनेपछि हेर्नुहोस् त, सर्कलको सेन्टर h भनेको 2 आयो, k भनेको कति आयो? 3 आयो। भनेपछि hence the center of the circle h comma k is कति हुन्छ? 2 कमा 3 हुन्छ भनेर हामीले के गर्यौँ? यहाँसम्म हामीले तीनवटा कुरा मध्ये एउटा सेन्टर हामी निकाल्यौँ। अब हामी के गर्छौँ? अब हामी रेडियस पनि निकाल्छौँ, अब हामी इक्वेसन पनि निकाल्छौँ। अब हामी जुन यो h कमा k नाम गरेको सेन्टर छ, 2 कमा 3 नाम गरेको सेन्टर छ, यसलाई हामी चाहे इक्वेसन 2 मा, चाहे इक्वेसन 3 मा, चाहे यहाँ इक्वेसन 4 रब भएछ, इक्वेसन 4 कुनै पनि इक्वेसनमा लगेर राख्यो भने हामी के गर्न सक्छौँ? रेडियस निकाल्न सक्छौँ। हेर्नुहोस् है, अब पुटिङ, हेर्नुहोस् त, putting 2 comma 3 in equation कति? इन इक्वेसन 2। मैले इक्वेसन 2 मा लगेर राख्दैछु। इक्वेसन 2 भनेको कति छ? 5 माइनस h को whole square plus 7 minus k को whole square is equals to के छ? R square. और 5 माइनस h भनेको ठाउँमा कति छ? h भनेको ठाउँमा हेर्नुहोस् त 2 छ। हेर्नुहोस् है, h भनेको हामीले कति निकालेछौँ? h भनेको हामीले 2 निकालेछौँ, k भनेको हामीले कति निकालेछौँ? 3 निकालेछौँ। हेर्नुहोस् त, 5 माइनस 2 को whole square plus 7 minus 3 को whole square is equals to के हुन्छ? R square. और 5 माइनस 2 भनेको कति हुन्छ? 3 को स्क्वायर प्लस 7 माइनस 3 भनेको कति हुन्छ? 4 को स्क्वायर is equals to के हुन्छ? आर स्क्वायर हुन्छ। और 3 को स्क्वायर प्लस 4 को स्क्वायर, 3 को स्क्वायर 9 प्लस 4 को स्क्वायर 16, 16 प्लस 9 भनेको कति हुन्छ? 25 is equals to कति हुन्छ? आर स्क्वायर हुन्छ। और 5 को स्क्वायर 25 भनेको त 5 को स्क्वायर हो, 25 5 को स्क्वायर is equals to के हुन्छ? आर स्क्वायर हुन्छ। देयरफोर रेडियस, हेर्नुहोस् त, radius r is equals to कति युनिट आयो? 5 युनिट आयो। तपाईँले यसरी के गर्न सक्नुहुन्छ? तपाईँहरूले यस्तै गरी रेडियस निकाल्न सक्नुहुन्छ। अब हेर्नुहोस्, हामीसँग के छ? हामीसँग h पनि छ, हामीसँग k पनि छ, हामीसँग r पनि छ। भनेपछि यदि हामीले इक्वेसन 1 मा गएर h को भ्यालु, k को भ्यालु र r को भ्यालु राख्यो भने के आउँछ? यसको जुन यो जुन छ, यो हेर्नुहोस् त, रेडियस कति युनिट आयो? रेडियस हाम्रो 5 युनिट आयो। यसको पोइन्ट h, यसको point k, radius 5 unit बराबर यदि हामीले राख्ने हो भने हाम्रो इक्वेसन के आउँछ? इक्वेसन अफ सर्कल आउँछ। त्यही भएर हामी के गर्दैछौँ? Putting the values of, हेर्नुहोस् त, putting the values of k, h, k and r in equation कति? इन इक्वेसन 1, समीकरण 1 मा लगेर राख्दैछौँ। हेर्नुहोस् त, x minus h को whole square plus y minus k को whole square is equals to r square भएको यो समीकरणमा x minus h भनेको कति छ? x minus 2 को होल स्क्वायर प्लस हेर्नुहोस् त, y minus k को होल स्क्वायर भनेको y minus 3 को whole square is equals to कति हुने भयो? 5 को स्क्वायर हुने भयो। अब यसलाई फेरि हामी के गर्छौँ? यसलाई हामी फर्मुलामा खोल्छौँ। A square minus 2ab, हेर्नुहोस् त, a minus b भनेपछि 2ab, b भनेको ठाउँमा हाम्रो कति भयो? 2 भयो भनेपछि b square plus फेरि हेर्नुहोस् त, a square minus 2, a भनेको ठाउँमा हाम्रो कति छ? y, b भनेको ठाउँमा हाम्रो 3 प्लस कति हुने भयो? B square is equals to त्यो भनेको कति हुन्छ? 5 को स्क्वायर भनेको 25 हुन्छ। अब हेर्नुहोस् त, or x square minus 2 2 जा कति हुन्छ? 4x plus 2 को स्क्वायर भनेको कति भयो? 4 भयो, प्लस y square भनेको हेर्नुहोस् त, y square minus 2 3 जा कति हुन्छ?
सिक्स वाइ भयो। त्यस्तै फेरि प्लस थ्रीको स्क्वायर भनेको कति हुन्छ? नाइन is equals to कति हुन्छ? Nine is equals to 25 हुन्छ। अर यहाँ हेर्नुहोस् त, यो सबैमा तपाईँले अर लगाउनु जरुरी हुन्छ, यसमा चाहिँ हामी लगाउँदैनौँ। अर हेर्नुहोस् त, यक्स स्क्वायर हामी यहीँ राख्दैछौँ, त्यसपछि हामी प्लसको हामी वाइ स्क्वायर लेख्दैछौँ, त्यसपछि हाम्रो फेरि यक्सको पालो आउँछ, माइनसको फोर एक्स हामी लेख्दैछौँ, फेरि हाम्रो वाइको पालो आउँछ, माइनसको सिक्स वाइ हामी लेख्दैछौँ, अनि हाम्रो के बाँकी रहन्छ? नाइन प्लस फोर भनेको कति बाँकी रहन्छ? प्लसको थर्टिन is equals to कति रहन्छ? 25 रहन्छ। अर हेर्नुहोस् त, x square plus y square minus four x minus six y is equals to 25 minus thirteen रहन्छ। Or x square plus y square minus four x minus कति हुन्छ? Six y is equals to five minus three भनेको टू हुन्छ, टू माइनस वान भनेको कति हुन्छ? टुवेल्भ हुन्छ। यो नै हाम्रो के हुन्छ? यो नै हाम्रो रिक्वायर्ड इक्वेसन अफ सर्कल हुन्छ। यसरी हामीले के गर्यौँ? यो सर्कलको इक्वेसन हेर्नुहोस् त, के निकाल्यौँ हामीले? X square plus y square, sorry, माइनसको वाइ स्क्वायर माइनसको फोर एक्स माइनसको six y is equals to कति निकाल्यौँ? Is equals to twelve निकाल्यौँ। अथवा तपाईँले minus twelve is equals to कति भन्न पाउनुहुन्छ? जिरो भन्न पाउनुहुन्छ। आशा छ तपाईँहरूले बुझ्नुभयो होला।